Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगको साथमा। र फेरि आज बिहान बिहान अर्को भिडियो लिएर आइसकेकी छु। र आज चाहिँ हामीहरू मोमो पकाएर खानेछौँ र त्यसको साथसाथै मोमो च्यालेन्ज पनि गर्नेछौँ। हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म माया गरेर हेरिदिनु होला।
म चाहिँ अब गोभी लिनको लागि चाहिँ घरबाट निस्किसकेँ। गोभी चाहिँ मम्मीहरूको घरको पछाडिको बारीमा छ र अब चाहिँ म घरको पछाडिको बारीमा आइपुगेँ र अब चाहिँ म गोभी हेर्न लाग्छु। अब कुन लगौँ भनेर, अब यही लग्नुपर्छ भनेर चाहिँ म गोभी निकालिरहेको छु। गोभीको जरामा चाहिँ यति धेरै माटो आएको छ कि म त्यसलाई चाहिँ तल खसाइरहेको छु माटोलाई। र अब यतातिर हेर्न सक्नुहुन्छ मेरो मम्मीहरूको घरको पछाडिको भ्यू यति राम्रो छ, स्वच्छ वातावरण। अनि म चाहिँ अब छिटो छिटो गरेर यहाँ आइपुगेर आइसक्दा चाहिँ बहिनीले मैदा चाहिँ पोलिथिनबाट निकालिरहेको थिए पिठा मुछ्नको लागि। र अब अलिकता चाहिँ बहिनीले पोलिथिनमा मैदा बचायो अनि त्यस साइडमा राख्छिन्। अनि बहिनी चाहिँ अब पिठा मुछ्नको लागि चाहिँ पानी हालिरहेको छ अलिअलि गरेर। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो बुढा चाहिँ अब जुत्ता लगाइराख्नु भएको छ, मेरो मिस्टर। म चाहिँ आफ्नो बुढालाई मिस्टर भन्छु। अनि अब उहाँ चाहिँ हामीलाई लिनको लागि चाहिँ साँझतिर आउनुहुन्छ, किनकि घरमा केही काम परेको हुनाले चाहिँ बुढालाई चाहिँ जानु पर्यो अहिले। र एकछिनपछि यो मेरो भाइ चाहिँ गोभी धुनको लागि चाहिँ नल्कातिर जाँदैछ। र यहाँ बहिनी चाहिँ पिठा मुछेर अब लमसम रेडी भइसक्यो, अब रेडी भइसक्यो। अनि बहिनीलाई चाहिँ मलाई नखिच भनेर हाँसिरहेछ, हेर्न सक्नुहुन्छ। अनि यहाँ भाइ चाहिँ अहिले यो गोभी चाहिँ अलिकता काटिसकेछ, यो चाहिँ खानको लागि यतिसम्म गरिरहेछ। अनि बहिनी चाहिँ अब चटनी बनाउनको लागि चाहिँ प्याज टमाटर।
अब मोमोको चटनी बनाउनको लागि चाहिँ टमाटर काटिरहेछ। यहाँ चाहिँ के के छ, टमाटर, प्याज छ। अब
हामी जुन हेरेर बसेको
टमाटरको लागि, टमाटर भन्छु, सरी है, टमाटर होइन, चटनीको लागि चाहिँ थोरै नै टमाटर चाहिन्छ। अनि प्याज र मिर्च चाहिन्छ।
हो गेल आओ है खाइक लाग।
मिर्च चाहिँ पछि हाल्ने र अदुवा सदुवा पछि नै हाल्ने हो।
मिर्चा खुर्सानी।
खुर्सानी, अब मिर्च र खुर्सानी भने पनि एउटै हो। अब चौधरी मान्छे, आधा नेपाली आधा चौधरी बोलेर बनाउनु पर्छ होइन मेरो क्युटी माइली बहिनी।
आलु
अनि मेरो बाबु चाहिँ यहाँ के खाइरहेछ?
का खाइटो हा इक्का खाइटो येसिन
अगरबत्ती किन खान्छ साना? खाने होइन त बाबा। अनि यहाँ मोमो बनाउनको लागि चाहिँ यहाँ भाँडा चाहिँ रेडी भइसकेछ।
जाम जाम लिना खुट्टा तिमी किन बसेको हा? यो जान धुन। मेरो काम होइन त्यो
यो मेरो अलिसा चाहिँ अब चटनी बनाउनको लागि चाहिँ यहाँ कराई बसाउनको लागि लगिरहेछ।
मेरो काम होइन त्यो ढुङ्गे, मेरो काम अर्कै हो, मेरो खेल्ने काम।
यहाँ भान्सामा हेर्न सक्नुहुन्छ, यो चाहिँ भान्सा।
आऊ खै जाइदे।
सर्दी लागेर नाकभरि सिगानै सिगान। हेर्न सक्नुहुन्छ गाइस, मेरो बाबु चाहिँ काम गर्नै दिँदैन। मेरो बाबु चाहिँ अहिले चाहिँ बुबु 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 मात्रै भनिरहेछ। मेरो बाबु चाहिँ आफ्नो मम्मालाई काम गर्नबाट चाहिँ बचाइरहेछ होइन सानो? बुबु किन बुबु, किन बुबु खाने बाबा? मेरो बाबु चाहिँ मलाई पिटिरहेछ। र म र मेरो बाबु चाहिँ अब मोमोको मसाला रेडी भयो कि भएन भनेर हेर्न आएछौँ। र मेरो अलिसा बहिनी चाहिँ अहिले मोमोको मसाला यहाँ रेडी गर्दैछ। अन्ध्यारो छ, लाइट बालेको छैन। हेर्न सक्नुहुन्छ मोमोको मसाला चाहिँ अहिले रेडी भइरहेछ। कति मिठो बास्ना आयो। यहाँ अलिसा बहिनी चाहिँ रेडी गर्न लाग्छिन् र मेरो माइली बहिनी चाहिँ यहाँ हेर्न लाग्छिन्। अब यो मेरो माइली बहिनी चाहिँ पुरी बनाउने मास्टर।
मेरो सानोलाई भोक लाग्यो बाबा। अब मेरो सानोलाई चाहिँ भोक लागिसकेको छ र म अहिले चाहिँ मुङको दाल खुवाइरहेको छु बाबुलाई। यहाँ सानो,
चटनी बनाउनको लागि चाहिँ यहाँ कराही बसालेछ र यो टमाटर चाहिँ पाक्दैछ, हेर्न सक्नुहुन्छ। टमाटर भन्छ प्याज र टमाटर चाहिँ यहाँ राखेको छ। अनि यो के भन्छ तिल चाहिँ यहाँ थालमा राखिसकेको छ बहिनीले। अनि अब यहाँ चाहिँ मसालाको एकछिनमा मसाला चाहिँ तयार भइसक्छ। अनि यहाँ बहिनी चाहिँ यहाँ पुरी बनाउनको लागि यहाँ पुरी बेलिरहेको छिन्। अनि एक पुरी चाहिँ बनिसकेछ। मेरो छोरा चाहिँ यहाँ मम्मीको हेल्प गर्नको लागि यहाँ बसेछ।
पुरा पुरा पुरा।
मेरो बाबुले चाहिँ कामै गर्न दिँदैन। बाबु तिमी यता आएर बस न सानो। अनि मेरो सानोले अहिले बदाम जुस खाने है। यो भाँडा चाहिँ रेडी भइसकेछ। अनि मेरो बाबु पछि चाहिँ मोमो बनिसकेपछि खाने है। ल
तेल हेबिन तो लगेन मम्मी।
मामासँग खाने है सानो, बसेर खाने।
हजुर
ल खाऊ। गु सानो मिठो छ, मिठो छ बाबु, मिठो छ।
त्यही भारी भारी गर्नु, भारी भारी
अब खुसी भयो मेरो सानो। यो चाहिँ भाँडामा मोमो नचिप्कियोस् भनेको भन्नको लागि चाहिँ बहिनी चाहिँ अब तेल हल्का हल्का
पक्र यहाँ पियो।
सिनबटाइ पर्दैन।
लगाउँछ। पर्छ त, किन पर्दैन, सबै त भन्नुपर्छ त।
यस्तो भन्न पर्दैन।
ओखिन्छ के
गुल्याएर नै रहन्छु।
तँ पियो।
मामा भान्जा चाहिँ यहाँ जुस खाइरहेछन्। मेरो छोरालाई चाहिँ बदाम जुस धेरै मनपर्छ। अनि यहाँ जुस चाहिँ खाइरहेछ। हजुर
चम्चा
हेर्न सक्नुहुन्छ गाइस, हामीलाई राम्रोसँग पर्फेक्ट आउँदैन, तर आफ्नो खानाको लागि चाहिँ आइहाल्छ। कस्तो बन्यो हेर्न सक्नुहुन्छ, राम्रो बन्यो कि बनेन? किन हाँसेको?
बहिनीहरू चाहिँ यहाँ हाँसिरहेछन्।
आज चाहिँ फुल भिडियो हेरिदिनु होला अन्तिमसम्म, हामी के के गर्नेछौँ। आज चाहिँ हामी मोमो च्यालेन्ज गर्नेछौँ र यो मोमो च्यालेन्ज चाहिँ यो भिडियोमा आउँदैन, मोमो च्यालेन्ज चाहिँ अर्को भिडियोमा आउँछ। आज चाहिँ यो बनाएको र खाएको मात्र हुन्छ र अन्तिमसम्म हेरिदिनु होला। अनि मोमो च्यालेन्जको लागि चाहिँ अर्को भिडियो हेर्नुपर्छ। खानाको लागि के के गर्नुपर्छ, नगरे कहाँ पाइन्छ। अब खाना
यो केटा त
यहाँ बनाइरहेछौँ,
खानामा भनेपछि त यसको जाँगर त पहिले नै आइहाल्छ।
कल कल गरिरहेछौँ, झगडा गरिरहेछौँ।
मोमोको चटनी चाहिँ रेडी भइसक्यो र मोमो चाहिँ अहिले पाकिरहेछ। र पाकिसकेपछि चाहिँ हामीहरू चाहिँ मोमो च्यालेन्ज गरिसकेपछि चाहिँ हामी सबैजना मिलेर चाहिँ मोमो खाइरहेछौँ। अनि मेरो माइली बहिनीलाई चाहिँ लाज लाग्यो अहिले, हेर्न सक्नुहुन्छ। म फेरि नै मोमो खाइरहेको छु, अगाडि पनि खाइसकेको छु म, किनकि एकदम टेस्टी छ चटनी पनि अनि मोमो पनि। यो चाहिँ मेरो चटनी चाहिँ मेरो साइली बहिनीले बनाएको हो। माइली बहिनी चाहिँ खाइरहेको छिन् अनि साइली बहिनी चाहिँ मेरो बाबुलाई जुस खुवाइरहेछ। अनि मोमो खाइसकेपछि हामी चाहिँ कामतिर लाग्यौँ। मम्मीसँग चाहिँ केराउ टिप्न लाग्छौँ। अब के के गर्छौँ, के के खान्छौँ सबै हेर्दै जानुहोस्। अब मलाई लिन र बाबुलाई लिनको लागि चाहिँ आइसक्नुभयो। अब एकछिनमा चाहिँ खाना खाएर घरतिर लाग्छौँ। है बाबु, घर जाने कि नै सानो बाबु, घर जाने कि नै?
फाइनल्ली अब घर चाहिँ हामी आइसक्यौँ र हेर्न सक्नुहुन्छ मेरो बाबु चाहिँ अहिले सुतिसकेछ। र
आजको भिडियो चाहिँ यति नै राख्छु र मेरो भिडियोलाई चाहिँ लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। शुभरात्रि, बाई।